सन्तोष गौतमज्यूलाई पनि म अतिथिको।
2068 सालमा यो कानुनी हिसाबले दर्ता भएर यो प्रोजेक्ट सुरु भएको सङ्घीय के अरे खानेपानी कार्यालयबाट पर्वतबाट। अनि अहिले यो बिचमा फेरि 5-6 वर्ष यो डिभिजन खानेपानी कार्यालयले हेर्दै गर्दा ठिकै थियो, कहिले 3 लाख पर्ने, कहिले 4 लाख 5 लाख गर्दै गर्दै 5-6 वर्ष त्यही भयो। अहिले यो पछाडि चाहिँ के हो भने यो सङ्घ र प्रदेशले हेर्ने दुईवटा यो आयोजना चाहिँ डिभाइड भयो कार्यालयको, त्यस गर्दा यो प्रदेशमा पऱ्यो, प्रदेशले हेर्ने पऱ्यो। प्रदेशमा हेर्ने गर्दा प्रदेशले फेरि एउटा कार्यक्रम आयोजना धेरै आयोजना भएर घटाउँदै जाने, सानसाना योजना सम्पन्न गर्ने, ठुला योजना चाहिँ लाई झन् पैसा थोरै पर्ने गर्दा अहिले यो प्रदेश सरकारबाट लगभग यो 5-6 वर्षमा पनि काम लगभग 50-60 लाखको भन्दा यहाँ काम हुन सकेन। अहिले चाहिँ झन्डै 500 घरधुरीलाई खानेपानी आयोजनाले ओगटेको छ। 9 नम्बर वार्ड बणबणेमा अहिले झन्डै 68 घरधुरीमा खानेपानी सञ्चालन भएको छ। अब अरू चाहिँ लेकफाँट जलजला 5 को चाहिँ 4 नम्बर, 7 नम्बर, 8 नम्बर अनि 5 नम्बर साबिकको 6 नम्बर 6वटा जलजला 5 को वार्ड, अनि बाँसर्ग वार्ड नम्बर 1 को मलगाउँ एउटा साबिकको वार्ड, अनि वार्ड नम्बर 2 को जलजला वार्ड नम्बर 2 को चाहिँ साबिकको एउटा 9 नम्बर वार्डको केही भागमा यो खानेपानी आयोजना चाहिँ आयोजनाले भेट्छ। र अहिले यो बिचमा फेरि अहिले सङ्घीय अहिले यो प्रदेशबाट अलिकति पैसा छुट्याउने असम्भव भएको भएर यो सङ्घीय सांसद मार्फत हामीले चाहिँ अब यो आयोजनालाई चाहिँ अलिकति उस गर्न पऱ्यो भनेर अहिले बृहत्तर थोरै नाम परिवर्तन गरेर जलजला बृहत्तर खानेपानी योजना भनेर एउटा नामाकरण गरेर जलजला 1, 5 र 7 भनेर 3वटा वार्डलाई समेट्ने हिसाबले यो आयोजनाको नाम राखेर अहिले 1 करोड परेको छ। अहिले त्यही खानेपानी उपभोक्ता र मूल चाहिँ त्यही हो, त्यसैलाई व्यवस्थापन गर्नुपर्ने छ। अहिले 1 करोड पैसा छ।